Hello everyone, welcome to our another mini vlog. अनि यो चाहिँ देख्न सक्नुहुन्छ, अस्ति जेनजी आन्दोलनमा जलेको भाटभटेनी है साथीहरू धरानको। के गर्नु, अहिले त धरानमा भाटभटेनी पनि छैन, जलेर नष्ट खरानी छ। खै रिपेयर पनि भएको छ कि छैन, म त खै देखिनँ, रिपेयर हुँदै गरेको पनि देखिनँ। अब धरानमा भाटभटेनी हुँदा नहुँदा तपाईँहरूलाई चाहिँ कति फरक परेको छ कुन्नी, तर हामीलाई चाहिँ धेरै फरक परेको छ। केही सामानहरू किन्न पर्यो भने चारतिर कुद्न पर्छ, यो चाहिँ एकदम झन्झटिलो हुन्छ र हामीलाई झन्झट पनि लाग्छ क्या। अनि हामी भाटभटेनी हुँदा चाहिँ प्रायः हामीले चाहिँ ग्रोसरी आइटमदेखि लिएर सबै सामानहरू इलेक्ट्रिकलसम्म हामीले चाहिँ त्यहीँ लिने गर्थ्यौँ क्या। अनि हामीलाई चाहिँ एकदम सजिलो भएको थियो। अनि अहिले चाहिँ हामीले एकदमै अभाव खड्केको छ, भाटभटेनीलाई चाहिँ हामीले मिस गरिरहेछौँ। अनि आज पनि हामी केही सामान लिनुपर्ने थियो, सो अब हामी चाहिँ लागेको इटहरीतिर। अब के गर्ने त, विकल्प छैन होइन साथीहरू, जानुपर्छ। यस्तो रोडमा यस्तो छ यो रोड, फेरि साँघुरो न साँघुरो, यस्तो भिडभाड हुन्छ, गाह्रो छ हौ, गाह्रो छ। धरानमा भाटभटेनी हुँदा त यति सजिलो थियो, गयो टक्क है, आइसक्रिम खायो। यस्तो गर्मीमा, यो टाइममा कति गर्मी छ, त्यहाँ गएर आनन्दले बस्यो, मन लागेको सामान किन्यो, रमित हेऱ्यो होइन, आइसक्रिम खायो। ओ my God, कुरै नगरौँ, यस्तो रमाइलो थियो, तर अहिले छैन। तर केही छैन, ठिक छ ठिक छ, जहाँ समस्या त्यहाँ उपाय निस्किहाल्छ साथीहरू। त्यही भएर आज चाहिँ हामी इटहरीको भाटभटेनीमा आइसकेको छौँ बुढाबुढी। अनि हामी सामानहरू हेर्दैछौँ। हाम्रो घरमा यस्तै कप छ, अनि मेरो बुढाले देखाउँदै हुनुहुन्छ, मैले किनेको यो पहिले भन्दै हुनुहुन्छ, महँगो पो पर्छ त भन्दै हुनुहुन्छ। अब सामान हेर्दैमा चाहिँ किनिहाल्नुपर्छ भन्ने कतै छैन साथीहरू, त्यही भएर भक्कु सामान त हेर्ने हो, के गर्नु अब, किन्नु नकिन्नु फरक कुरा, हेर्न चाहिँ छोडिन्न नि होइन। खासमा चाहिँ आज हामी भाटभटेनी जर्सी किन्न गएको बुढाबुढीलाई, बिचमा त के के हेरियो हेरियो, साध्यै छैन।
पोर्तुगल, रोनाल्डो गोल हान्न सक्दैन, बुढा भयो। Ankara Messi, hat-trick, hat-trick. This is the Mbappe.
Mbappe. अनि बुढाबुढीको सिमिलारिटिजभित्र चाहिँ फेरि अर्को सिमिलारिटिज भनेको चाहिँ हामी दुवैजना फ्रान्सको सपोर्टर है साथीहरू। फेरि दुवैजना कोइन्सिडेन्ट भनौँ, अब कस्तो संजोग भनौँ है, दुवैजना फ्रान्सको सपोर्टर परिदिरहेको क्या। त्यस पछाडि चाहिँ हामीले बिलहरू पेमेन्ट गऱ्यौँ, जर्सी पनि किन्यौँ, अरू अरू सामानहरू पनि किन्यौँ। अनि आएर चाहिँ अब खाजा खान लागेको साथीहरू, पूर्वाञ्चल क्याफेमा आएर इटहरीमा हामीले खाजा अर्डर गरिसकेका छौँ साथीहरू। अब हाम्रो बिस्तारै खाजा आउँछ, आउन पनि थालिसक्यो। अनि अब हामी खान्छौँ अनि फर्किन्छौँ। साँझ पनि पर्न पर्न लागेको छ आज।